चुनाव र सायद टूको प्रचार सिमिलर तरिकाले भइरहेछ हैन। सुनिल रावल मेयर सुनिल रावल अनि उपमेयर एक्टरहरू को चाहिँ के अरे वडा अध्यक्ष को चाहिँ सदस्य भनेर जुन किसिमको के अरे न्युजहरू आयो,
र मसँग अब साइड टुका बाघ नै हुनुहुन्छ।
कमर्सियल प्याकेज भनौँ न, इन्टरटेनमेन्टको प्याकेजमा कमर्सियल मुभी हो।
जम्प गरेर होइन गर्ने भएको मेरो तल झर्र गयो क्या।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हामी यो लाइभमा उपस्थित भइरहेका छौँ। यहाँनिर विभिन्न चर्चित पेजहरूको साथमा तपाईँ हुनुहुन्छ। सँगसँगै बिन्दास टिभीको बिन्दास गफको रूपमा पनि यसलाई तपाईँले रेकर्डेड हेर्न सक्नुहुनेछ। यति बेला तपाईँको साथमा साइड टु स्पेसल गफ लिएर आएका छौँ। यहाँनिर वेस्ट नेपालको पेजबाट पनि हामीलाई लाइभ हेरिरहनु भएको छ। यस्तै लाइट नेपालको फेसबुक पेजबाट पनि लाइभ हेरिरहनु भएको छ। यस्तै हामीलाई साझा पेज, एनपी न्युज लगायतका थुप्रै चर्चित पेजहरूबाट लाइभ हेरिरहनु भएको छ। तपाईँको साथमा म तपाईँको दास बिन्दासको साथी जेबी चिरण यानि कि चिरञ्जीवी सापकोटा छु। धेरै ठाउँमा यो आँखा लगाइरहनु पर्ने अवस्था छ र मसँग नेपालका चर्चित एकदमै ख्यातिप्राप्त प्राय हिरो हिरोइनहरू ख्यातिप्राप्त चर्चित हुने गर्दछन् त्यो लेभलमा, तर यहाँनिर आज उपस्थित हुनुभएका गेस्ट अर्थात् एकदमै पावरफुल निर्माताको रूपमा पनि हामीले उहाँलाई चिन्ने गरेका छौँ। चर्चित निर्माता सुनिल रावल दाई मसँगै हुनुहुन्छ, प्लस एकदमै ह्यान्डसम एक्टर र चर्चित एक्टर हुनुहुन्छ अमृत ढुङ्गाना। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, thank you.
र यति बेला हामी धेरै यो पेजहरूबाट West Nepal, light Nepal, Sajha page plus Bindaas टिभीबाट live छौँ।
त्यसको लागि यो जमर्को गराउने हाम्रो किरण भाइ र चिरञ्जीवी लगायतको हामी पर्दा पछाडिको सबैजनालाई चाहिँ मेरो तर्फबाट र हृदयदेखि नै धेरै धेरै धन्यवाद।
एकदमै अब धेरै दिन बाँकी पनि छैन, असार 30 गतेबाट अल नेपाल रिलिजको तयारीमा छ। नेपाल मात्रै हुन्छ कि बाहिर पनि?
जुलाई 1मा चाहिँ हाम्रो अस्ट्रेलियामा हुँदैछ र यदि कसैले लाइभ हेरिराख्नु भएको छ भने जुलाई 1मा चाहिँ सिडनीमा चाहिँ हाम्रो प्रिमियर हुँदैछ र त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। र हाम्रो जापान र हङकङमा त अलरेडी भइसक्यो र त्यसपछि फेरि अरू देशहरूमा अमेरिका लगायतको जस्तो युके अनि मलेसिया, युएई देशहरूदेखि लगाएर अरू अस्ट्रेलियाका धेरै ठाउँहरूमा पनि त्यसपछि चाहिँ सोहरू हुनेछ।
ओके। र यो दोस्रो ट्रेलरमा पनि अमृतजीको एकदमै हाबी त्यहाँनिर चाहिँ हामीले देख्न पायौँ होइन। दोस्रो ट्रेलर आइसकेपछि कस्तो खालको फिडब्याक आयो अमृतजीलाई खास गरी?
हजुर, फिडब्याक चाहिँ ओभरअलै दोस्रो ट्रेलरबाट पनि राम्रै आइरहेछ। अनि प्लस हाम्रो चाहिँ सोहरू पहिला पनि हाम्रो प्रिमियर हङकङमा भयो होइन, रिसेन्टली जापानमा पनि भयो। अनि त्यहाँबाट पनि दर्शकहरूले फिल्म हेरिसकेपछि चाहिँ राम्रै फिडब्याक दिइराख्नु भएछ अहिलेसम्म चाहिँ।
र अहिले जस्तो सुशील श्रेष्ठ पनि यसको लिड रोलमा हुनुहुन्छ, अमृतजीलाई यहीबाट डेब्यू गराउँदै हुनुहुन्छ। यो प्रमोसनमा चाहिँ फोकस सुशीलजीलाई अथवा अमृतजी अब छुट्टा छुट्टै हिँडाइरहेको पनि देखिरहेका छौँ, एकै ठाउँमा आज हामीले देख्न पनि पाइनौँ, के हो खास कुरा?
हजुर, यस्तो छ, कस्तो छ भने अब लाइभ गर्दाखेरि चाहिँ अब मोबाइलको स्क्रिनमा चाहिँ दुईजना मात्रै अट्ने भयो होइन। त्यस कारणले गर्दा चाहिँ अब अमृत लाई पनि त अब ठुलो पर्दामा चाहिँ अब आइसकेको कारणले गर्दा ठुलो पर्दामा चाहिँ र पब्लिकमा उसलाई पनि त एकदमै फ्यामिलियर बनाउनु पऱ्यो नि त, र सुशीललाई त अलरेडी भइसकेको छ होइन।
भइसक्नु भएको छ अगाडिपट्टि पनि।
त्यस कारणले गर्दा चाहिँ त्यो हिसाबले चाहिँ र मोबाइलको स्क्रिनको हिसाबले चाहिँ अमृत र म आएको होइन।
जस्तो अमृतजी युट्युबमा एकदमै हिट हुनुहुन्छ, युट्युबमा उहाँको एकदमै फ्यानहरू पनि शुभचिन्तकहरू युट्युबबाटै पहिला सुरुमा हुनुभएको हो। अहिले यो मुभीमा तपाईँले अब डेब्यू गराउनुको कारण केही छ त्यस्तो जोडिएको?
स्पेसल्ली चाहिँ जुन किसिमको हामीले चाहिँ खोजेका थियौँ एक्टर चाहिँ त्यसमा चाहिँ अमृतमा चाहिँ त्यो क्वालिटीहरू भएको हुनाले चाहिँ र उसको हामीले युट्युबमा सबै कुराहरू भिजिट गऱ्यौँ होइन, र हामीलाई मन पर्यो र हामीले चाहेको क्यारेक्टर नै ऊ हो भनेको कारणले गर्दा चाहिँ अनि हामीले त्यसरी नै अमृतलाई लिएको हो।
अहिले जस्तो उहाँलाई लिइसके पछाडि उहाँका फ्यानहरूबाट तपाईँलाई चाहिँ केही कमेन्टहरू आउने त्यस्तो केही छ?
त्यस्तो कमेन्टहरू भन्ने कुराहरू त केही पनि छैन, तर स्पेसली उसको आफ्नै के अरे फ्यान फलोइङहरू छ होइन, र उनीहरूले नै विशेष गरी चाहिँ अब अमृतलाई नै कमेन्ट गर्छ होला।
एकदमै। र म अमृतजीलाई फेरि सोध्न चाहेँ, सुरुमा दाइले तपाईँलाई सेलेक्ट गर्ने क्रममा कसरी गर्नुभएको थियो साइड टूमा लिनको लागि, कसरी अफर आयो?
हजुर, यो चाहिँ कस्तो भयो भने म साइड टूमा आउनुभन्दा अगाडि मैले यो स्टाइल टिभीबाट सर्ट मुभीहरू बनाइरहेको थिएँ। अनि त्यो चाहिँ मैले त्यो सर्ट मुभी बनाएको 1.5 इयर जति हुँदै फेरि नै होइन, त्यो मैले जुन कामहरू गरिरहेको थिएँ त्यसले राम्रै चर्चा पाइरहेको थियो अनि मेरो कामहरू अडियन्सहरूले मन पराइदिइराख्नु भएको थियो। अनि त्यतिखेर नै अब साइड टू बन्ने पनि कुरा भइरहेको रहेछ। अनि त्यहाँनिर एउटा क्यारेक्टर जुन मैले अहिले गरिरहेको छु त्यो क्यारेक्टर खोजिराख्नु भएको रहेछ। अनि हाम्रो दुर्गेश दिदीले चाहिँ मलाई नोटिस गरिराख्नु भएको रहेछ मेरो कामहरू। अनि त्यसैले नै उहाँले मेरो काम मन परेर अनि उहाँले मलाई बोलाउनु भयो।
तपाईँ युट्युबमा त अब राम्रो राम्रो 10 लाख भ्युवर पनि बढी भएका अहिले गइसकेका छन्, धेरै हिट हिट सर्ट मुभी गरिसक्नु भएको छ। सर्ट मुभी गर्दाखेरिको अनुभव अनि यो बिग स्क्रिनको मुभी गर्दै गर्दाको अनुभव कस्तो रह्यो?
एकदमै फरक धेरै कुरामा पाएँ मैले होइन, किनकि सर्ट मुभी गर्दाखेरि हाम्रो एउटा सानो टिम हुन्थ्यो होइन, अनि सबै कुरा आफ्नो इनिसिएसनमा हुन्थ्यो होइन, स्क्रिप्ट राइटिङदेखि लिएर डाइरेक्सनदेखि लिएर होइन, क्यामेराम्यानदेखि लिएर सबै आफ्नो एउटा क्लोज टिम थियो नि त, 5-6 जनाको मात्रै। अब यता मुभीमा भनिसकेपछि एउटा ठुलो क्रुहरूसँग काम गर्नु पऱ्यो होइन, हरेक दिन सेटमा 60-70जना मान्छेहरू हुन्थ्यो होइन, त्यो प्रेसरमा काम गर्नुपर्ने होइन, सबै एकदम प्रोफेसनल मान्छेहरूको सराउन्डिङमा काम गर्नुपर्ने होइन, टेक्निकली पनि अब धेरै धेरै इक्विपमेन्ट, ह्युज ह्युज लाइटहरू, क्यामेरा पनि त्यस्तै राम्रो राम्रो होइन, ह्युज ह्युज इक्विपमेन्टहरू युज हुन्थ्यो। यस्तो यस्तो कुराले चाहिँ धेरै फरक पार्थ्यो।
अब जस्तो अमृतजीको मुभीभित्र अब अहिले त यो धेरै ठाउँमा सो पनि गरिसक्नु भएको छ, उहाँको कामबाट कतिको खुसी हुनुहुन्छ?
हजुर, के अरे अमृतको कामसँग चाहिँ म्याक्सिमम् मान्छेहरू जतिले हेर्नुभयो एकदमै एप्रिसिएट होइन, र उसको कामलाई चाहिँ सबैले मन पराउनु भएको छ होइन। अनि र एकदमै राम्रो पर्फेक्ट काम गरेको छ उसले चाहिँ होइन, आफ्नो क्यारेक्टरलाई चाहिँ जीवन्त के अरे अभिनय गरेर देखाएको छ होइन। त्यस कारणले गर्दा चाहिँ उसको काम त अब के अरे अब हामीले त मन पराए भने अब पब्लिकले त डेफिनेटली मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ, र धेरैजनाले मन पराइ पनि सक्नुभएको छ।
किरणजी हुनुहुन्छ सँगसँगै यहाँनिर लाइभ गरिरहनु भएको छ। ओके दाइ, अब अहिले तपाईँहरू प्रमोसनमा हुनुहुन्छ, के कसरी यसको प्रमोसन चल्दैछ? अब धेरै दिन पनि बाँकी छैन।
जस्तो अहिले चाहिँ जस्तो हाम्रो चाहिँ किस इन्टरटेनमेन्टले चाहिँ पब्लिसिटीको हरेक कुराहरू चाहिँ हेरिराख्नु भएको छ होइन। जस्तो हाम्रो किरण भाइले भयो, चिरञ्जीवी भाइले पनि धेरै सपोर्ट गरिरहेको छ, अर्को हाम्रो सुदीप भाइ होइन लगायतको सबैजनाले हरेक ठाउँमा चाहिँ सपोर्ट गरिराख्नु भएको छ। जस्तो अब म चाहिँ एउटा कुरा के ढुक्क छु भने जस्तो अब अहिले जस्तो म यता लाउरेको सुटिङमा थिएँ होइन, र अब किरणले सबै जिम्मा लिएको छ होइन। पहिला होस्टेल रिटर्न्समा पनि उसले धेरै नै के अरे एफोर्ट लगाएको थियो होइन, र धेरै अहिले त परिपक्वता पनि भइसकेको छ उसलाई काममा पनि होइन, र धेरै कुराहरू बुझिसकेको छ। त्यस कारणले गर्दा र पब्लिसिटी चाहिँ हाम्रो चाहिँ जस्तो चुनावको जुन किसिमको स्थानीय निकायको जुन किसिमको चुनावमा के अरे भएको थियो, अहिले चाहिँ साइड टूको त्यही लेभलको पब्लिसिटी भइरहेको छ। किनभने फ्लायरहरू दिएर साइड टूको विषयमा केही कुराहरू होइन, मैले आफ्नो के अरे इन्फर्मेसनहरू दिनेदेखि लिएर हरेक कुराहरू चाहिँ के अरे भइरहेको छ अहिले चाहिँ। र अहिले चाहिँ जस्तो अब किरणले चाहिँ नेपालको के अरे प्रमुख ठाउँहरूमा चाहिँ फ्लायरहरू बन्टिङहरू पठाएर चाहिँ अब जस्तो पब्लिकसँग चाहिँ त्यो पुर्याउने एउटा काम पनि भइरहेको छ। र छिटोभन्दा छिटो चाहिँ हामी ऱ्यापिडली तरिकाले अझ के अरे मार्केटमा चाहिँ साइड टूमय नै बनाउँछौँ। किनभने अहिले लाइभ गइरहेको छ, लाइभमा पनि धेरैजनाले हेरिराख्नु भएको छ होला, उहाँहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ कतिजनाले चाहिँ, र नगरेकोले पनि अब त्यो प्रोफाइल पिक्चर साइड टूको छ र त्यो चाहिँ गराएर चाहिँ अझै सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हामीले केही त्यो न्युजहरू पनि हेरेका थियौँ, अहिले अब चुनावी माहौल छ, चुनावभन्दा पनि बढी प्रचार प्रसार चाहिँ साइड टूको भइरहेछ, त्यस्ता खालका समाचारहरू पनि आएका थिए। यो चुनावले गर्दाखेरि त्यस्तो मुभीलाई असर पार्ने त केही भएको छैन, त्यो न्युज आइरहँदा?
कहाँ असर पर्छ र होइन, अझै के अरे त्यसले चाहिँ प्लस पोइन्ट गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने कम्पेयरै भयो नि त, स्थानीय निकायको चुनाव र साइड टूको प्रचार सिमिलर तरिकाले भइरहेछ होइन। सुनिल रावल मेयर सुनिल रावल अनि उपमेयर एक्टरहरू को चाहिँ के अरे वडा अध्यक्ष को चाहिँ सदस्य भनेर जुन किसिमको के अरे न्युजहरू आयो, यसले त अझै के अरे चुनावसँग कम्पेयर गर्दाखेरि अझै नै मजा आयो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो फिल्मको मलाई लाग्छ दुर्गेश फिल्मले बनाउने प्रत्येक फिल्ममा चाहिँ प्रत्येक के अरे एक्टरहरू चाहिँ लिड एक्टर नै हुन्। एउटा एक्टरलाई पर्टिकुलर लिड एक्टर चाहिँ मलाई लाग्छ भाइहरूले पनि फिल्म हेऱ्यो होला होइन, कसलाई लिड एक्टर भन्ने कुराको त हुँदैन नि त। सबैजनाले आफ्नो तर्फबाट आफ्नो रोललाई चाहिँ त्यत्तिकै लेभलमा काम गरेको हुन्छ। त्यस कारणले सिमिलर सबैजना लिड एक्टर हो।
भनेपछि मुभी रिलिज नहुँदासम्म लिडमा उहाँ नै हुनुहुन्छ भन्न सकिने अवस्था रहेन, अरू पनि हुनसक्छ।
अरू पनि हुनसक्छ त्यस्तो, त्यसको लागि त असार 30 नै कुर्नुपर्छ, सस्पेन्स चाहिँ को हो लिड एक्टर भन्ने कुराहरू चाहिँ। त्यस कारणले गर्दा सबैजना मेरो लागि चाहिँ लिड एक्टर हो भन्न चाहन्छु।
अब होस्टेल योभन्दा अगाडि पनि हामीले केही कुराकानी त्यो गरिसकेका थियौँ। होस्टेल बनाउनु भयो, होस्टेल रिटर्न्स बनाउनु भयो, सायद बनाउनु भयो, सायद टू बनाउनु भयो, यो जम्मै यो टूको पछाडि रिटर्न्सको पछाडि सुनिल रावल किन भनेर पनि जिज्ञासा आइरहेको छ, के भन्नुहुन्छ?
अब यस्तो हो, कस्तो हो भने जस्तो अब कुनै पनि स्टोरीहरू चाहिँ अपुरो, जस्तो मैले कुनै चिजहरू पनि जस्तो सायद बनाइसकेपछि सायद टु किन बनायो भन्ने कुराहरू चाहिँ, जस्तो सायद भनेको डिफ्रेन्ट स्टोरी थियो, एउटा ड्रग्सको स्टोरी थियो होइन, सायद यस्तो भइदिएको भए यस्तो हुन्थेन भन्ने कुराहरू होइन, त्यो कुरालाई अब अहिले चाहिँ के अरे लभदेखि लिएर हरेक कुराहरूलाई हामीले उठाउन खोजेछौँ होइन। एउटा समाजको एउटा चित्रण, एउटा घटनालाई चाहिँ अहिलेको हुने कुराहरूलाई हामीले उठाउने प्रयास गरेछौँ। त्यस कारणले गर्दा सायद त्यो कुराहरू नभएको भए चाहिँ यस्तो चिजहरू हुन्थ्यो। जस्तो नर्मली अब के लभ स्टोरी मुभीमा चाहिँ जस्तो ह्याप्पी इन्डिङ होइन, गीतहरूमा चाहिँ पुरा दुनियाँ गरेर त्यस्तो किसिमको हुन्छ। हाम्रो चाहिँ अब सबै चिज भएर पनि चाहिँ लास्टमा चाहिँ एउटा कुरा यस्तो चिज हुन्छ जुन चिजले चाहिँ मान्छेलाई भनौँ न एउटा किसिमको के अरे सरप्राइज चाहिँ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस दुईवटै मुभीले सायद र सायद टूले उठाउने विषयवस्तु चाहिँ फरक छ।
फरक छ, टोटल्ली फरक छ, विषयवस्तु नै फरक छ, हरेक चिज नै फरक छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सायदमा एक्सन त्यति फोकस एक्सन थिएन नै भनौँ होइन, यसमा चाहिँ एक्सन फोकस हो।
एक्सन होइन, एक्सन फोकस भन्दा पनि एउटा दुई तिनवटा सिक्वेन्सहरू चाहिँ त्यस्तै किसिमको भएको हुनाले चाहिँ अब त्यो किसिमको चाहिँ देखाइयो भनौँ न। थोरै हरेक किसिम हरेक चिजहरू छ भन्ने कमर्सियल प्याकेज भनौँ न, इन्टरटेनमेन्टको प्याकेजमा कमर्सियल मुभी हो र यसमा हरेक चिज छ भन्ने कुराहरूको चाहिँ ट्रेलरले चाहिँ देखाइरहेको छ नि।
ओके, अमृतजीसँग अलिक कम कुराकानी भइरहेको छ। अब अमृतजीलाई लिएर चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रियाहरू, क्रिया प्रतिक्रियाहरू भइरहेका छन् यति बेला? अब सायद टू धेरै दिन पनि बाँकी छैन, तपाईँ त्यसरी सर्ट मुभीमा जमिरहेको एउटा एक्टर बिग स्क्रिनका लागि कस्तो खालको प्रतिक्रिया छ?
एकदमै मेरो पर्सनलमा चाहिँ मलाई चाहिँ एकदमै एक्साइटेड छु म चाहिँ होइन। अनि मलाई जहाँसम्म लाग्छ मेरो जति पनि मलाई अहिले मेरो कामहरू मेरो सानो स्क्रिनमा मन पराइदिइराख्नु भएको छ मेरो अडियन्सहरूले होइन, उहाँहरू पनि धेरै एक्साइटेड हुन्छ जस्तो मलाई लाग्छ होइन। किनकि उहाँहरूले मलाई अहिलेसम्म युट्युबमा सानो स्क्रिनमा मोबाइलमा अथवा टेलिभिजनमा हेरेर आइराख्नु भएको थियो होइन, उहाँहरूमा पनि इक्वली एक्साइटमेन्ट छ जस्तो लाग्छ। अब यो एक्टरले ठुलो पर्दामा कस्तो काम गरेको होला भन्ने कुरामा चाहिँ मलाई त्यस्तै फिल हुन्छ।
अब तपाईँले हामीले अगाडि त हिरोको रूपमै एकदमै चक्लेटी क्यारेक्टरमा देख्दै आइरहेको होइन, अहिले सायदको ट्रेलर आइसके पछाडि कतै अमृत भिलेन त होइन जस्ता जिज्ञासाहरू पनि आइरहेका छन्। अब सबै कुरा खुलाउनु त नमिल्ने होला, मिल्ने जति खुलाइदिनु पर्यो।
भिलेन भन्नाले पनि कस्तो हो भने मैले चाहिँ कस्तो क्यारेक्टर प्ले गरेको छु भने चाहिँ मेरो एउटा मेरो पर्सनल क्यारेक्टर चाहिँ कस्तो हुन्छ, अलिकति स्मार्ट टाइपको हुन्छ होइन, हरेक कुराको सल्युसन हुन्छ क्या त्यो मान्छेसँग। अनि त्यो स्मार्टनेस चाहिँ उसको एउटा साथी हुन्छ होइन, ऊ चाहिँ एकदमै अलिकति भनौँ न आफ्नो डिसिजनहरू लिन नसक्ने टाइपको हुन्छ होइन। अनि उसलाई चाहिँ गाइड गरिरहेको हुन्छ कि स्पेसल्ली उसको लभ लाइफको, उसले लभ लाइफको आफ्नो पर्सनल लभ लाइफको डिसिजनहरू लिन सकिरहेको हुँदैन, त्यो कुरामा चाहिँ गाइड गर्ने हुन्छ। अब त्यसमै अब के के हुन्छ घटनाहरू त्यो चाहिँ अब फिल्म हेरेरै थाहा हुन्छ।
अब तपाईँले स्मार्ट रोल छ पनि भनिहाल्नु भयो होइन, रियल लाइफमा तपाईँको त्यो क्यारेक्टर अनि मुभीको क्यारेक्टर कतिको मिल्दो जुल्दो पाउनु भएको छ?
अब अभियसली क्यारेक्टर डेस्टिनी त कम्प्लिटली नै डिफ्रेन्ट हो मेरो रियल र रिलमा त होइन। तर धेरै हजुर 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 होइन, यस्तो धेरै थोरै कुराहरू चाहिँ किनकि मैले प्ले गरेको क्यारेक्टर भनेको त्यही एज ग्रुपको हो जहाँ चाहिँ अहिले म छु होइन प्रेजेन्टमा होइन, त्यही एज ग्रुपको क्यारेक्टर प्ले गरेको हुनाले चाहिँ धेरै थोरै एक्टिभिटीहरू चाहिँ कता कता मिल्न हो कि जस्तै लाग्छ।
हामी तपाईँले अघि देख्दाखेरि पनि स्मार्ट नै देख्छौँ नि त।
यो मेरो मात्रै कमन होइन होइन, किनकि यो एजमा नर्मल्ली हरेक मान्छेले यो एक्टिभिटीहरू फेस गरेरै गइसक्नु भएको छ अथवा जो यो एजमा आउन लाग्नु भएको छ होइन, उहाँहरूले पनि फेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब दाइले अब उहाँलाई डेब्यू गराउने कुरा पनि अलिकति खुलासा अगाडिपट्टि गरिसक्नुभयो। उहाँसँगै एकदमै जम्नु भएको अलिसा राई पनि हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ ल्याउने प्रयत्न किन गर्नु भएन सँगसँगै?
हजुर। अब मेन चाहिँ यस्तो हो के अरे अलिसा राईलाई अब भनौँ न अलिक यसमा चाहिँ अलिक डिफ्रेन्टै थियो होइन।
हामीले चाहिँ मेन चाहिँ अब ल्याउनु पनि सक्थ्यौँ होला होइन। तर अब कस्तो छ भने अलिकता फरक तरिकाले चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ जुन चाहिँ थिएटरको एक्टरहरू हामीले लियौँ होइन, जसो निशा, उसको अपोजिटमा निशा छ होइन। अनि अब उसलाई चाहिँ अब भनौँ न एउटा एक किसिमले हामीले चाहिँ प्रस्ताव चाहिँ गरेका थियौँ होइन, प्रस्ताव चाहिँ भएको थियो।
प्रस्ताव भएको थियो,
तर बिचमा चाहिँ फेरि के भयो अरे अमृत?
हजुर,
होइन बिचमा अलिकता के अरे त्यो क्यारेक्टर चाहिँ के अरे मेल खान्न भनेर चाहिँ होइन, म्याच हुँदैन भनेर चाहिँ फेरि हामीले उ गरेको
क्यारेक्टर अलिकति म्याच हुँदैन भनेर। अनि
सँगै डेब्यू गराउने कि खालको त्यो भएको थियो।
त्यो भएको थियो तर के अरे जुन किसिमको हामीले क्यारेक्टर खोजेको थियौँ त्यो क्यारेक्टर चाहिँ फिट नभएको हुनाले चाहिँ हामीले उ गरेको।
अमृतजीलाई मैले अगाडिपट्टि पनि सोधिसकेको छु हुन त इन्टरभ्यूमा, अलिसासँगै नआउँदै गर्दाखेरि त्यो खबर त अब दर्शकहरूले थाहा पाइसक्नु भएको छ, तपाईँसँग अब जमेको अहिले उहाँ अब अन्य मुभीबाट हुन त हिट भइसक्नु भएको छ, उहाँको एउटा खालको क्रेज पनि झनै बढेर गइरहेको छ। अलिसा पनि सँगै आउनु पर्थ्यो, तपाईँहरू सँगै डेब्यू हुनुपर्थ्यो, त्यस्ता खालका केही कुराहरू आउँछ आयो
पहिला ए अहिले होइन, डेब्युमा चाहिँ अब हामी सँगै जसरी युट्युबमा काम गरिरहेको थियो, हाम्रो जुन कपालको जुन केमिस्ट्रीको मान्छेहरूले मन पराइदिइराख्नु भएको थियो होइन, अनि त्यो हिसाबले चाहिँ अब हामीलाई पनि केही हदसम्म चाहिँ आशा थियो होला हाम्रो सँगै डेब्यू हुन्छ होला, किनकि कोही प्रड्युसरले नोटिस गरिराख्नु भएको हुन्छ होला जस्तो लाग्थ्यो होइन।
अहिले पनि?
तर जब म साइड टूमा आइसकेपछि भनिहालेँ नि, मलाई अमृत ढुङ्गाना देखेर उहाँहरूले लिनुभएको होइन होइन, जुन क्यारेक्टर छ त्यो क्यारेक्टरमा फिट भएर हुनसक्छ यो मान्छे भनेर लिनुभएको हो नि त। त्यही गरेरले अब विडम्बना भनौँ न, उसको चाहिँ क्यारेक्टरमा फिट भएन, त्यही भएर चाहिँ हामी अलिक छुट्टिन पुग्यौँ।
अहिले अब प्रचारको कुरा पनि हामी गर्दैछौँ र यति बेला हामी एकदमै धेरै ठाउँबाट लाइभमा छौँ, देश विदेशबाट हामीले लाइभ पनि हेरिरहनु भएको छ र यो गफलाई रेकर्डेड बिन्दास टिभीबाट युट्युब च्यानलबाट पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। जतिले हेरिरहनु भएको छ, केही जिज्ञासा छन्, केही कमेन्ट छन्, साइड टू युनिट अझ खास गरेर मसँग अब साइड टूका बाघ नै हुनुहुन्छ, साइड टूका अब नेपाली मुभीमा पनि निर्माताको रूपमा एकदमै अहिले एउटा पावरफुल एकदमै के भन्छ ठुलो ब्यानरका निर्माताको रूपमा पनि अब आइरहनु भएको छ, छाइरहनु भएको छ। र अब साइड टूको बारेमा त्यस्तो केही जिज्ञासाहरू छन् भने सुनिल दाईलाई प्लस अमृतजी एकदमै ह्यान्डसम, खास गरेर युवा जमात उहाँका चक्लेटी उहाँका फ्यानहरू छन्, युवा जमातमा पनि अझ युवती जमातहरूको चाहिँ तपाईँलाई एकदमै चाहिँ पछ्याउने काम पनि निकै नै हुन्छ होइन?
हजुर, अलिअलि
कतिको हुन्छ, के हुन्छ पछ्याउने क्रममा कस्ता कस्ता खालका?
होइन, पछ्याउने क्रम भन्नाले पनि मलाई चाहिँ अहिलेसम्म त्यस्तो पछ्याउने चाहिँ मैले फिल गरेको छुइनँ होइन। तर जहाँसम्म मलाई जति पनि मान्छेहरूले पर्सनली भेट्नुहुन्छ अथवा भनौँ न सोसियल मिडियाहरूबाट पनि राम्रै फिडब्याक दिइराख्नुहुन्छ, जहाँसम्म चाहिँ मलाई लाग्छ मेरो कामको चाहिँ एप्रिसिएसन हो त्यो जस्तो लाग्छ मलाई।
अब तपाईँ जस्तो एजले मलाई लाग्छ त्यति धेरै पनि हुनुभएको छैन, फेस हेर्दा पनि कलिले कलिले देखिन्छ होइन?
हजुर, 23 भए।
23 यो सानै एजमा यतिको चर्चा हुनु चान्चुने कुरा पनि होइन।
हजुर,
प्रेम प्रस्तावहरू अथवा बिहे गर्ने प्रस्तावहरू के छ?
बिहेको त अब त्यो त छैन, त्यस्तो चाहिँ अहिलेसम्म पनि भएको छैन होइन।
सोच्नै सकेन।
तर अब नर्मली प्रस्तावहरू त आइरहन्छ होइन, त्यसलाई चाहिँ अब आफूले कसरी लिने भन्ने कुरा मात्रै हो होइन। त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ मैले कामकै हिसाबले लिइरहेको छु होइन, कामको फिडब्याक राम्रो आइरहेछ भन्ने हिसाबले लिइरहेको छु।
म दाइलाई नै सोध्छु के छ अमृतजीले सुटिङमा काम गर्दै गर्दाखेरि त्यस्तो फोनहरू एकदमै आउने अथवा केटीहरूकै बढी फोन आउने अथवा स्पोर्टमा पनि केटीहरूले पछ्याउने त्यस्तो केही भयो?
त्यस्तो किसिमको त भएन। उनीहरू किनभने एकदमै मेहनती थिए होइन, कामलाई म्याक्सिमम् प्रायोरिटी दिन्थ्यो उनीहरूले होइन। त्यो किसिमको चिज चाहिँ यिनीहरूमा थिएन भनौँ न। यिनीहरूले आफ्नो पर्सनल लाइफलाई राखेर यिनीहरूले चाहिँ प्रोफेसनल लाइफमा चाहिँ के अरे बढी नै के अरे थिए जस्तो लाग्छ मलाई चाहिँ। किनभने एभ्री टाइम यिनीहरू कामको कुरामा चाहिँ कामलाई उ गर्ने, रिहर्सलहरू गरिराख्ने होइन, जे गर्दाखेरि पनि भनौँ न अलिकता कामलाई नै फोकस भएको चाहिँ मैले देखिरहेको। त्यस्तो फोनहरू केटीले पन्छाएको चाहिँ मैले भेटिनँ। जब के अरे साइड टूको अलिकता जब के अरे हाम्रो टेलरहरू आइसकेपछि चाहिँ अनि एउटा घटना चाहिँ भएको थियो, एउटा बहिनी चाहिँ विराटनगरदेखि चाहिँ उसलाई पन्छाउँदै भनौँ न काठमाडौँमा आएर चाहिँ अनि मेरो एउटा साथीको बहिनी रहेछ होइन, अनि उनीहरूले चाहिँ मलाई फोन गरेर यस्तो यस्तो छ भनेर अनि अमृतलाई चाहिँ मैले सरप्राइज चाहिँ गराएको थिएँ।
ओके, अब तपाईँको अगाडिपट्टिको मुभीहरूमा पनि गेस्ट रोल नै भए पनि त्यो दमदार रोलहरू हामीले देख्दै आइरहेका थियौँ, साइड टूमा केही छ?
म बिना त चलचित्र बन्ला र?
त्यो त बन्दैन अभियसली।
मैले त के होइन, मैले चाहिँ आफ्नो क्यारेक्टर फिट भयो भने चाहिँ आफ्नो क्यारेक्टर फिट हुने बित्तिकै चाहिँ आफूलाई, किनभने दर्शकहरूले माया गरिराख्नु भएको छ होइन, त्यस कारणले गर्दा सानोतिनो रोल भए पनि म चाहिँ इन्भल्भ चाहिँ भइरहेको छु आफ्नो फिल्ममा चाहिँ।
हुन त अब तपाईँको धेरै अन्तर्वार्तामा म खास हिरो हुने भनेरै आएको काठमाडौँ,
काठमाडौँ अब हिरै भनेर चाहिँ आउन चाहिँ खोज्या होइन होइन, तर अब हिरो बन्ने इच्छा हुँदाखेरि चाहिँ अब त्यो सपना चाहिँ पुरा भएन भनौँ न।
अब त्यो सपना अहिले आएर पुरा गरौँ गरौँ जस्तो लाग्छ कि लाग्दैन? अब आफै निर्माता भएर हुन त अब हामी साउथ इन्डियन मुभीहरू हेऱ्यो भने दाई भन्दा पनि धेरै एजेड, हुन त एजेड अहिले पनि हुनुभएको छैन होला, त्यस्ता हिरोहरू देख्छौँ, त्यस्तो केही सम्भावना छ?
सम्भावना त 100% छ नि, के अरे अनि सम्भावना त पक्कै पनि छ।
जुङ्गा पनि अब हामी केही
कुनै दिन एक दिन चाहिँ सुनिल रावललाई एउटा राम्रो फिल्ममा चाहिँ भनौँ न एउटा हिरो होइन कि एउटा राम्रो अभिनेताको, सशक्त अभिनेताको रूपमा चाहिँ देख्न सक्नुहुनेछ।
होइन, असार 30 गते हाम्रो मुभी सायद 2 रिलिज हुन गइरहेको छ। सो धेरै आशावादी छु, किनकि जसरी मलाई पहिला पहिला सर्ट मुभीहरूबाट जति माया जति साथ दिइराख्नु भएको थियो होइन, त्यो साथ माया फेरि पनि मैले असार 30 गते पनि पाउँछु भन्ने आश गरेको छु।
अब धेरै दिन बाँकी छैन, 30 गतेलाई लिएर चाहिँ के भन्नुहुन्छ?
30 गतेलाई लिएर चाहिँ सबैजना चाहिँ एकचोटि गएर चाहिँ सायद टु हलमा गएर चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको पनि त्यही हो?
हजुर, एकदमै भनाइ नै त्यो कपी पेस्ट।
अब
एकजना साथीले यहाँ 30 गते अर्को फिल्म पनि आउँदैछ, सायद टु कन्फिडेन्ट अथवा नर्भस सुनिल रावल दाईलाई क्वेसन भनेर भने।
म अलवेज मेरो कामलाई लिएर जहिले पनि कन्फिडेन्ट हुन्छु होइन, म कहिले पनि नर्भस हुँदैन। नर्भस भएको भए त आज इन्डस्ट्रीबाट नै म गइसकेको हुन्थेँ, किनभने हामीले कम्पिटिसन नेपाली फिल्मसँग होइन, हामीले कम्पिटिसन गर्ने भनेको अबको दिनमा चाहिँ हिन्दी मुभीसँग चाहिँ हो। तपाईँहरूले चाहिँ हाम्रो नेपाली पहिचान र हाम्रो नेपाली फिल्मलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस् र बलिउडको मुभीलाई सँग हाम्रो फिल्महरू जुझ्न गए के अरे हामी डराउँछौँ जहिले पनि हामी चाहिँ। त्यस कारणले गर्दा मैले चाहिँ योचोटि चाहिँ बलिउडको मुभी जग्गा जासुससँग जुदाएको छु। त्यस कारणले गर्दा प्लिज तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुहोस् र दुइटै नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
हामी यसरी बुझ्न सक्छौँ कि सायद टूको प्रतिस्पर्धा नेपाली चलचित्रसँग होइन,
बलिउडको मुभीसँग चाहिँ हो, किनभने हाम्रो प्रतिस्पर्धा भनेको हामी नेपालीसँग चलचित्रसँग चाहिँ होइन, मेरो प्रतिस्पर्धा मसँग नै हो क्या। मैले बनाएका विगतको चलचित्रसँग मेरो कम्पिटिसन हो। तर अबको दिनमा चाहिँ हामीले 1 करोडको 90 लाखको फिल्मलाई चाहिँ 100 करोडको फिल्मसँग हामी कम्पिटिसन राख्ने अवस्था चाहिँ भइसकेछ। किनभनेपछि चाहिँ हाम्रो नेपाली अडियन्सहरूले चाहिँ हाम्रो चलचित्रलाई चाहिँ यदि राम्रो बन्यो भने चाहिँ सपोर्ट गरिराख्नु भएको छ क्या। त्यो विगतमा त्यो कुराहरू त देखिसकेछौँ नि। जस्तो हाम्रो सत्याग्रहसँग होस्टेल जुधेको थियो, इङ्ग्लिस मुभी जुधेको थियो, त्यति राम्रो फिल्महरू भनेपछि नेपाली फिल्म नै हेर्न गयो नि त दर्शकहरूले। त्यस कारणले नेपाली फिल्म राम्रो बन्यो भने उहाँहरूले 100% सपोर्ट गर्नुहुन्छ। तर अब हामीले नै राम्रो चलचित्र बनाएनौँ भने त होइन, उहाँहरूले गएर आफ्नो त्यत्रो पैसा के खेर फाल्न त कोही पनि चाहन्न नि। त्यस कारणले राम्रो चलचित्र बनाऊ र राम्रो चलचित्र बनिसकेपछि उहाँहरूले बलिउडको मुभी होइन नेपाली मुभी नै हेर्न रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो भन्दै गर्दा जस्तो यसको निर्देशक पनि बलिउडमा काम गर्नुभएका निर्देशक हुनुहुन्छ, स्तरका हिसाबले अब त्यो बन्ने कुरा पनि बनेको छ कि छैन बलिउडसँग कम्पिटिसन गर्नका लागि?
हजुर, मेन भनेको चाहिँ हामी यस्तो हो क्या, हामी सीमित स्रोत साधनमा फिल्म बनाउँछौँ। बलिउडको मान्छे आए पनि बलिउडको लेभलसम्म फिल्म बनाउन सक्दैन, किनभने हामी हाम्रै स्टोरीमा फिल्म बनाउने हो होइन। तर केही चिजहरू टेक्निकल्ली केही कुराहरू त आउन सक्छ, तर त्यो कुराहरू त केही कुराहरू त देखिन्छ, तर अब समग्रमा हाम्रो स्टोरी हो होइन, हाम्रो चिजहरू, हाम्रो नेपालमै भएका चिजहरू, लभ स्टोरी र हाम्रो अहिलेको टिनेजहरूले भोगिरहेको चिजहरूलाई हामीले उठाएका छौँ।
आएको छ त्यो कुरा नेपालकै स्टोरी।
त्यस कारण हाम्रो पन चाहिँ हाम्रो चिजहरू हुनु पर्यो भन्ने हो मेरो धारणा चाहिँ।
अमृतजीको प्रतिस्पर्धा बलिउडसँगै हो त?
प्रतिस्पर्धा बलिउडसँग भन्दा पनि म चाहिँ के विश्वास गर्छु भने आफ्नो प्रतिस्पर्धा आफ्नो कामसँग हो, आफ्नो पास्टसँग पनि हो, फ्युचरसँग पनि हो क्या। पास्टमा जे थियो त्योभन्दा राम्रो बन्नुपर्छ होइन, अनि फ्युचरको एउटा गोल हुन्छ नि, यो चाहिँ यो मेरो एम हो होइन, त्योसम्म पुग्ने त्यो पनि आफूसँगको प्रतिस्पर्धा हो नि त, च्यालेन्ज हो नि त। मेरो एम अबको 5 वर्ष पछाडि यहाँ पुग्नु छ भनेपछि त्यो एम त मैले मिट गर्नु त आफैलाई च्यालेन्ज गर्नुपर्छ नि त। म चाहिँ त्यो विश्वास गर्छु।
ओके, अब सुटिङलाई हल्का सम्झ्यौँ, हामी सुटिङतिर जाउँ। सुटिङ अनुभव कस्तो रह्यो? रमाइलो त अवश्य हुन्छ नै, के के भयो अलि सम्झना लायक, स्मरण लायक?
सम्झना लायकको चाहिँ धेरै कुराहरू छन् होइन, जसमध्ये चाहिँ एउटा भन्नुपर्दा लास्टमा हाम्रो कस्तो थियो भने मेरो चाहिँ कस्ट्युमै च्यात्तिने प्रब्लमै थियो क्या। अनि एकचोटि एयरपोर्टमा सुटिङ भइरहेको थियो, पोखराको एयरपोर्टमा गीतको सुटिङ भइरहेको थियो। अनि लेग स्पिड गर्नु भन्नुभयो हाम्रो गोविन्द सरले, अनि जम्प गरेर होइन गर्ने भएको मेरो तल झर्र गयो क्या। अनि त्यतिखेर त भयो, लाज भइहाल्यो होइन। क्लाइमेक्सको सिनमा चाहिँ कस्तो भएको थियो भने हाम्रो नर्मली दुईवटा कस्ट्युम हुन्छ क्या, इनकेस एउटा कस्ट्युम केही भइहाल्यो भने अर्को ब्याकअपमा हुन्छ होइन। अनि त्यो क्लाइमेक्सको सिनको चाहिँ मेरो प्यान्ट चाहिँ एउटा मात्रै रहेछ क्या, अर्को मिसप्लेस भएर रहेछ। अनि मेरो प्यान्ट फेरि च्यात्या च्यात्तै सबैतिर च्यात्या होइन, यताबाट पनि च्यात्या छ यताबाट पनि च्यातेको, सबैतिर च्यातिँदा च्यातिँदा मेरो त पुरै प्यान्ट लाएको छ जस्तो मात्रै होइन, भित्र बक्सरहरू सब देखिसक्यो होइन। त्यसरी पनि अब कन्टिन्यू गऱ्यो होइन। त्यो सम्झिँदा चाहिँ रमाइलो लाग्छ।
किन च्यात्दैछ दाइ?
अब सिनै त्यस्तै थियो, किनभने एक्सन सिन थियो होइन।
सिनै एक्सन सिन थियो क्या, किक सिक हान्दा यताउति च्यातिहाल्ने,
अब ऊ लड्ने, किक सिक हान्ने, अनि कस्तो भन्नाले कस्ट्युम वालाले चाहिँ उसको त्यो पेन्ट चाहिँ मिसप्लेस गरिदिएको रहेछ क्या। अनि त्यहाँबाट भएपछि चाहिँ अनि फाइनली चाहिँ फेरि के अरे पुनः चाहिँ हामीले उ गराएर फेरि काम फेरि उ भयो क्या।
अनि फेरि काम।
गजबको एउटा लकको एउटा चाहिँ संयोग पनि मान्नुपर्छ। सुनिल रावलले जति पनि एक्टरहरू ल्याउनु भएको छ एकदमै सम्भावना देखेर सबै हिट सबै फिट होइन, एउटा आफ्नो खालको छवि हरेकले बनाइरहनु भएको छ। अरू निर्माताहरूले पनि ल्याउनुहुन्छ, नयाँ नयाँ अनुहारहरू ल्याइरहनु भएको हुन्छ, तर सुनिल रावलले ल्याएका एक्टरहरू यसरी जम्नुको राज, यो हिट हुनुको राज के छ त्यो?
मेन कुरा त के छ भनेपछि मैले चाहिँ उनीहरूलाई अडिसन लिएर ल्याउने हो होइन। ल्याइसकेपछि चाहिँ अर्को कुरा के हुन्छ भने उनीहरूको हार्डवर्क हुन्छ क्या, त्यसमा चाहिँ उनीहरूले धेरै मेहनत गरेर उ गर्छन् होइन। अनि फेरि कस्तो हुन्छ भने टिनेज स्टोरी हुन्छ होइन, अनि उनीहरू ह्वात्त चर्चामा पाउँछ क्या, किनभने उनीहरूले आफ्नो पर्फर्मेन्स देखाउन पाउँछ। अनि उनीहरूले चाहिँ वर्कसप गरेको हुन्छ त्यत्रो महिनासम्म होइन। अनि जे जस्तो भए पनि एउटा पर्फेक्ट एक्टिङ र पर्फेक्ट एक्टरको रूपमा आइहाल्छन्। आइसकेपछि मैले भन्दा पनि अडियन्सले उनीहरूलाई सपोर्ट गर्छ क्या। त्यसपछि मेरो काम भनेको त ल्याइदिने हो क्या, ल्याइसकेपछि देखाउने काम उनीहरूको हो क्या। उनीहरूले राम्रो देखाउँछन् र पब्लिकको नजरमा उनीहरू पर्छन् र त्यसपछि मार्केटमा उनीहरू जम्छन्।
तपाईँले फर्स्टचोटि सुनिल दाइले ल मेरो मुभीको लागि आउनु पर्यो, अब तिमीलाई मैले सोचिरहेको छु, त्यस्तो खालको प्रस्ताव आउने बित्तिकै झट्ट तपाईँको दिमागमा के कुरा खेल्यो? किनभने उहाँले नै ल्याएका धेरै स्टारहरू नेपालमा छन्, तपाईँको दिमागमा चाहिँ के खेल्यो?
हजुर हजुर, यस्तो किनकि कस्तो भने अब म पनि एउटा एक्टिङ फेजमा स्ट्रगलिङ नै गरिरहेको थिएँ होइन। अनि बिङ एन स्ट्रगल एक्टर चाहिँ कस्तो हुन्छ भने दुर्गेश ब्यानरबाट आउन पाए राम्रो हुन्छ है भन्ने एउटा सोच मेन्टालिटी हुन्छ होइन। जोही पनि स्ट्रगलको हुन्छ, स्ट्रगलिङ फेजमा भएको एक्टरहरूको हुन्छ होला होइन। अनि अब झट्ट आफूले काम गरिरहेको होइन, एप्रिसिएसन राम्रो पाइरहेको, झट्ट अब सुनिल दुर्गेश ब्यानरबाट फोन आउँदा त अभियसली त्यो एक्साइटमेन्ट लेभल कहाँ हुन्छ भनेर त्यो म भन्नै सक्दिनँ क्या, त्यति खुसी थिएँ म होइन। अनि भेट्न गएँ ओरे, हल्का नर्भसनेस पनि थियो ममा, किनकि अब सुनिल रावल दाइलाई अब देखिरहेको उहाँको पर्सनालिटी नै अब हेर्दाखेरि मान्छे जो के यसो डराउँछ नि त हेर्दै, तर टाइम स्पेन्ड हुँदै गयो त्यस पछाडि चाहिँ इजी कम्फर्टेबल हुन थाल्यो। उहाँहरूले त्यो आफ्नो एक्टरहरूलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ क्या, एउटा कम्फर्टेबल जोनमा राखेर होइन काम गर्नुपर्छ भन्ने मान्यता उहाँहरूको छ।
सुरुमा देख्दै डर लाग्दो भन्नुभयो तपाईँले, काम गर्दै गर्दाखेरि कतिको डर लाग्दो उहाँ चाहिँ?
त्यस्तो चाहिँ फिल भएन मलाई चाहिँ पर्सनली। किन फिल भएन भने होइन, उहाँहरूले कस्तो हुन्थ्यो भने एक्टरहरूलाई कस्तो अब देख्दा त कोही मान्छेको रूप हेर्दै फेरि अलिकति हक्की टाइपको हुन्छ होइन, तर चिन्दै गएपछि उहाँ कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाउँदै गइयो होइन। उहाँले हरेक कुराबाट हामीलाई गाइड गर्नुहुन्थ्यो नि त, अनि त्यो हरेक कुरा म पोजिटिभ रूपमा लिइरहेको हुन्थेँ क्या।
डर लाग्दो भन्नुभयो अमृतजीले, कतिको हुनुहुन्छ दाइ रियलमा चाहिँ?
यस्तो छ, कस्तो छ भने कामको विषयलाई लिएर जस्तो मेरो आफ्नो प्रोफेसनलाई लिएर चाहिँ अलिकता कडा स्वभावको चाहिँ हुनुपर्छ एज अ प्रोड्युसर चाहिँ होइन। र अब काम गर्ने सिलसिलामा चाहिँ उनीहरूलाई एउटा कम्फर्टेबल वातावरण पनि बनाइदिनुपर्छ होइन। हामीले चाहिँ जस्तो मैले आफै पनि उनीहरूसँग जोक गर्ने होइन, र हरेक कुराहरू उनीहरूलाई स्कुलिङ एउटा जस्तो फिल्म इन्डस्ट्री भनेको चाहिँ यो हो होइन, तिमीहरूले यसरी जानुपर्छ, अनि मिडियामा यो तरिकाले बोल्नुपर्छ होइन, आफ्नो के अरे यसरी मेन्टेन गर्नुपर्छ होइन, पब्लिकसँग यसरी के अरे बोल्नुपर्छ, हरेक चिज मान्छेसँग यो टाइपले बिहेभ गर्नुपर्छ। टेक्निसियन भनेको सबभन्दा पर्दा पछाडि बसेर चाहिँ हामीलाई बनाउने नै टेक्निसियनले हो होइन, उनीहरूलाई माया गर्नुपर्छ भन्ने कुरो हरेक कुराहरू सिकाएर उनीहरूलाई पनि लगेर गएँ। तर अब डरलाग्दो कुरामा चाहिँ कस्तो हुन्छ भने जस्तो अब नर्मली के अरे सुनिल रावललाई ठ्याक्कै देख्ने बित्तिकै अलिकता रूप पनि त्यति हँसिलो अनुहार छैन नि त, हाँसे कि फसिहाल्छन् मान्छे होइन, तर हतपतै हाँस्दैन होइन। अनि नहाँसेको कारणले गर्दा मान्छेलाई के हुन्छ भने अलि यो मान्छे कडा स्वभावको छ।
जुङ्गाले झन् डरलाग्दो देखाइदिएछ
अहिले त यो त होस्टेल गेटअप, होस्टेल रिटर्न्स र होस्टेलको गेटअपमा चाहिँ हो, किनभने यो मेरो एउटा पहिचानको कुरो हो होइन, आफ्नो पहिचान चाहिँ समटाइम चाहिँ देखाउनुपर्छ भन्ने पनि हो।
ए मायाको छोरो, गालामा किस गर्दैमा लभ पर्ने भए तेरो दाइले आज गिनिज बुकमा नाम लेखाइसक्थ्यो होला, बुझिस्।
त्यति धेरै। ओके, यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।